नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाली कांग्रेस धरान नगर समितिले स्थानीय तहको निर्वाचनका लागि प्रमुख र उपप्रमुखमा आकांक्षीहरूको नाम केन्द्रीय समितिमा सिफारिस। प्रमुखमा 9 र उपप्रमुखमा 10 जनाको नाम सिफारिस। स्थानीय तह निर्वाचनको आचार संहिताका विषयमा परेको रिटलाई सर्वोच्च अदालतद्वारा खारेज। चुनाव लड्न चाहने जनप्रतिनिधिले अनिवार्य राजीनामा दिनुपर्ने। राष्ट्रिय जनगणना सकिएको 6 महिनापछि राष्ट्रिय कृषि गणना सुरु। जनगणनामा 3.5 लाख घर परिवार समेटिने। मोरङ विराटनगरको अस्पतालमा चोक स्थित एक होटल आगलागी हुँदा आगो निभाउन खटिएका 3 जना दमकलका कर्मचारी घाइते। विराटनगर 4 का भीम विष्ट, अशेष दाहाल र सुनसरी दोहबीका प्रेमकुमार राजवंशी। धरान उपमहानगरको आयोजनामा टाइफाइड खोप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। धरानमा 44,707 जनालाई खोप लगाउने लक्ष्य। झापा मेची नगर नगरपालिका 6 मेची पुलबाट लागु औषधसहित 2 पक्राउ। पक्राउ पर्नेमा सबिन गोले र धनवीर बराल। र मेयर कप वडा स्तरीय बास्केटबल प्रतियोगितामा धरान 17ले विजयी सुरुवात। अब समाचार विस्तारमा। नेपाली कांग्रेस धरान नगर समितिले स्थानीय तहको निर्वाचनका लागि प्रमुख र उपप्रमुखमा आकांक्षीहरूको नाम केन्द्रीय समितिमा सिफारिस गरेको छ। प्रमुखका लागि 9 र उपप्रमुखका लागि 10 जनाको नाम सिफारिस गर्ने निर्णय गरिएको नगर सभापति श्याम पोखरेलले जानकारी दिनुभयो। हिजो नगर कार्य सम्पादन समितिको बैठक बसेर प्रमुखका लागि हालका धरान नगर प्रमुख तिलक राई, कांग्रेस प्रदेश 1 महामन्त्री उमेश थापा, सुनसरी क्षेत्र नम्बर 1 सभापति सुजेन्द्र गोले, कांग्रेस महासमिति सदस्य पर्वत राई, जिल्ला आमन्त्रित सदस्य किशोर राई, महासमिति सदस्य श्यामा रेग्मी, सुनसरी क्षेत्र नम्बर 1 2 सदस्य अजय राई रहेका छन्। त्यस्तै कांग्रेसको भातृ संस्था दलित संघका प्रदेश 1 सभापति गोविन्द दर्नाल र महिला नेत्री एवं पूर्व महाधिवेशन प्रतिनिधि मीना पुलामीको नाम सिफारिस गरिएको हो। उपप्रमुखमा उर्मिला प्रधान, शिला बज्राचार्य, नीलकुमारी थापागिरी, कुसुम ओली आचार्य, निर्मला शाक्य, मनिता घिमिरे, हिमाल राई, जुमा राई, सन्तोष विक र कोपिला भट्टराईको नाम सिफारिस गरिएको छ। केन्द्रको नीति अनुसार गठबन्धन भएको हकमा भने उपप्रमुखमा अन्य पार्टीलाई दिइने भएको छ। प्रमुखमा भने नेपाली कांग्रेसबाटै आउने उहाँले बताउनुभयो। सिफारिस भएका नामहरू जिल्ला, प्रदेश हुँदै केन्द्रीय समितिमा पुग्ने भएको छ। स्थानीय तह निर्वाचनको आचार संहिताका विषयमा परेको रिटलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। चुनावमा लड्न चाहने जनप्रतिनिधिले अनिवार्य रूपमा राजीनामा दिनुपर्ने अदालतले निर्णय गरिदिएको हो। यसअघि अल्पकालीन आदेश दिँदै अदालतले राजीनामा दिनुपर्ने नपर्ने भन्ने विषयमा दुवै पक्षको जवाफ मागेको थियो। चुनावमा उम्मेदवारी दिन राजीनामा दिनुपर्ने आचार संहिताको व्यवस्था विरुद्ध रिट परेको थियो। उक्त रिट विरुद्ध न्यायाधीश तेजप्रसाद केसी र तिलप्रसाद श्रेष्ठको इजलासले मंगलबार रिट खारेज गर्ने फैसला गरेको सर्वोच्च प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। सिन्धुपाल्चोक हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले रिट दिएका थिए। आचार संहिताको परिच्छेद 9 को धारा 36 मा बहालवाला जनप्रतिनिधि सरकारको पारिश्रमिक लिने व्यक्तिले राजीनामा दिनुपर्ने भन्ने उल्लेख छ। राष्ट्रिय जनगणना सकिएको 6 महिनापछि राष्ट्रिय कृषि गणना सुरु गरिएको छ। हिजोबाट 45 दिनसम्म फिल्डमा खटिएर गणकले तथ्याङ्क सङ्कलन गर्ने र यसको काम सुरु गरिएको विभागका निर्देशक बद्रीकुमार कार्कीले जानकारी दिनुभयो। देशभर गणक र सुपरिवेक्षण गरी 6463 जना फिल्डमा खटिएका छन्। कृषि गणना पनि हरेक 10-10 वर्षमा गरिँदै आएको छ। नेपालमा पहिलो पटक 2018 सालमा कृषि गणना गरिएको थियो। कृषि गणना 19 जेठसम्म चल्ने जनाइएको छ। कृषि गणनाको प्रयोजनका लागि 2 दर्जन प्रश्न समेटेर प्रश्नावली बनाइएको छ। कृषि गणनाका दौरान जनगणनामा देशभरका 3.5 लाख घर परिवारलाई प्रतिनिधिमूलक घरका रूपमा छानिने भएको छ। मोरङ विराटनगरको अस्पतालमा चोक स्थित एक होटलमा सोमबार मध्यराति आग लागि हुँदा आगो निभाउन खटिएका 3 जना दमकलका कर्मचारी घाइते भएका छन्। मध्यराति 12:15 बजेबाट सुरु भएको आगो 1:45 बजे दमकलको सहयोगको नियन्त्रणमा लिएको हो। आगो निभाउनका लागि खटिएका कर्मचारी विराटनगर 4 का 37 वर्षीय भीम विष्ट, विराटनगर 2 का 37 वर्षीय अशेष दाहाल र सुनसरी दुहबी 12 का 19 वर्षीय प्रेम कुमार राजवंशी घाइते भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। आगलागी हुँदा ग्यास सिलिन्डर विस्फोट हुँदा झनै आगो दन्किएको थियो। विराटनगर महानगरपालिका 9 मा शोभादेवी घिमिरेको जग्गामा टिनको छानो भएको घरमा सञ्चालन गरिएको होटल तथा पसलहरू पूर्ण रूपमा क्षति भएको डीएसपी श्रेष्ठले बताउनुभयो। आगलागीमा करिब 50 लाख रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। विद्युत सर्ट भई आगलागी भएको अनुमान गरिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान उपमहानगरले 15 वर्ष उमेरसम्मका बालबालिकालाई दिइने टाइफाइड खोप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। खोपका विषयमा सञ्चारकर्मीलाई हिजो अभिमुखीकरण गराइएको हो। धरान उपमहानगर स्वास्थ्य महाशाखाको आयोजनामा भएको कार्यक्रममा टाइफाइड खोप अभियान, टाइफाइड खोपको सुरुवात, नियमित खोप सुदृढीकरण र सरसफाई प्रवर्धन सम्बन्धी जानकारी गराइएको थियो। उपमहानगरका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले खोपको प्रभावकारिता 95.96% रहेको बताउनुभयो।
तथ्यगत डाटा हामीले सङ्कलन गर्दाखेरि र 20% यता विद्यालय बाहिरको जोड्दाखेरि 44,000 जनाभन्दा बढी हाम्रो लक्षित समूह रहेको छ र हामीले 95% एचिभमेन्ट हामीले प्रगति हासिल गर्नु पनि हामीले चुनौती छ। त्यस कारणले पनि हामी सबैजना यसमा लाग्नुपर्छ।
खोपले 12वटा रोगहरूबाट बचाउने जनाइएको छ। वैशाख 8 गतेदेखि 17 गतेसम्म सञ्चालन गर्न लागि खोप कार्यक्रममा 44,707 जना लक्ष्य राखिएको छ। झापा मेचीनगर नगरपालिका 6 मेची पुलबाट लागु औषधसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टाको टोलीले सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 10 घर भई झापा बित्तामोड बस्दै आएका 28 वर्षीय सबिन गोले तामाङ र तेह्रथुम आठराई गाउँपालिका 7 घर भई बित्तामोड बस्दै आएका धनवीर बराललाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 6 ग्राम ब्राउन सुगर बरामद गरिएको छ। उनीहरूलाई इलाका प्रहरी कार्यालय काकरभिट्टामा राखी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। परिवर्तनका लागि सामाजिक अभियानको घरको स्कुल कार्यक्रम मङ्गलबार सम्पन्न भएको छ। धरान 15 स्थित जनता आधारभूत विद्यालयमा घरको स्कुल सञ्चालनमा रहेको थियो। चैत्र 20 गतेबाट सुरु भएको स्कुलमा कक्षा 3, 4 र 5 का 30 जना विद्यार्थीहरूलाई निशुल्क अध्यापन गराइएको अभियानका अध्यक्ष विष्णु बरालले जानकारी दिनुभयो। स्कुलका प्रधान अध्यापक काजी बहादुर लामाले विपन्न परिवारका बालबालिकालाई पढ्ने रहर हुँदाहुँदै पनि पढ्न नपाउने भएको अवस्थामा घरको स्कुल सञ्चालन गरिदिएर ठूलो गुण लगाएको बताउनुभयो। गणित, विज्ञान, अङ्ग्रेजी तथा नेपाली विषय पढाइएको थियो। शिक्षिकाहरूलाई समापनको अवसर पारेर पारिश्रमिक वितरण गरिएको हाम्रा स्कुलका संयोजक भोजराज श्रेष्ठले जानकारी दिनुभयो। अब खेल खबर। धरानमा जारी हाम्रो धरान भेटरान फुटबल प्रतियोगितामा दमक लखनपुर भेटरान र एभरेस्ट भेटरान सेमिफाइनलमा प्रवेश गरेका छन्। हिजोको खेलसँगै सेमिफाइनल समीकरण पूरा भएको छ। यसअघि नै दुधे भेटरान र लेटाङ भेटरान सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। हाम्रो इटहरी भेटरानलाई 4-2 गोल अन्तरले पराजित गरेको थियो। दमक लखनपुरका लागि विकास राई र देवमान लिम्बूले 2-2 गोल गरेका थिए। इटहरीका निर्मल तामाङले गोल गरे भने अर्को गोल दमकले आत्मघाती गरेको थियो।
खेलको म्यान अफ the match दमकका विकास राई घोषित भए। दोस्रो खेलमा आयोजक हाम्रो धरान भेटरानलाई पराजित गर्दै एभरेस्ट भेटरान मोरङ सेमिफाइनलमा प्रवेश गरेको छ। एभरेस्टले आयोजकलाई टाइब्रेकरमा 4-1 गोल अन्तरले पराजित गरेको हो। निर्धारित खेल गोल रहित बराबरीमा सकिएपछि भएको टाइब्रेकरमा एभरेस्टका नगेन्द्र मणि लिम्बू, सन्तोष बस्नेत, विष्णु सुनार र भेषराज लिम्बूले गोल गरे भने आयोजकका खगेन्द्र खड्काले मात्रै गोल गरे। खेलको म्यान अफ the match एभरेस्टका विष्णु सुनार घोषित भए। आज पहिलो सेमिफाइनल खेल दुधे भेटरान झापा र एभरेस्ट भेटरान मोरङ बीच हुँदैछ। मेयर कप वडा स्तरीय बास्केटबल प्रतियोगितामा धरान 17ले विजयी सुरुवात गरेको छ। धरान 17 स्थित श्री माविको कोर्टमा सुरु भएको उद्घाटन खेलमा धरान 17ले 13 नम्बरलाई 76-42 फराकिलो अङ्कले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको हो। धरान 17ले प्रत्येक क्वार्टरमा 25, 11, 15, 25 स्कोर बनाउँदा धरान 13ले 12, 5, 13, 12 स्कोर गरेको थियो। व्यक्तिगत 32 स्कोर गरेका धरान 17का सुजन राई खेलको म्यान अफ the match घोषित हुँदै ट्रफी पाएको प्रतियोगिता व्यवस्थापक हराइजन क्लबका अध्यक्ष तथा कार्यक्रम संयोजक बसन्त राईले जानकारी दिनुभयो। प्रतियोगितामा धरानका 9वटा टिमहरू सहभागी छन्। प्रतियोगिताको उद्घाटन नेपाल बास्केटबल सङ्घका उपाध्यक्ष सुरज लामाले गरेका थिए।
हामीले यहाँ खेलकुदको विकासको लागि प्रतियोगिता सञ्चालन गरेर धरानलाई खेलकुदको सहर भनेर हामीले चिनाउने क्रममा भएका सम्पत्तिलाई हामीले जोगाउन सकिरहेका छैनौँ। यसको लागि म आज यही उद्घाटन कार्यक्रमबाट खेल प्रेमीहरू, यहाँका राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू, समाजसेवीहरू सबैलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने हामीले नयाँ बास्केटबल कोर्ट बनाउन सकेनौँ, खेलकुदको पूर्वाधार निर्माण गर्न सकेनौँ भने पनि भएका सम्पत्तिलाई हामीले जोगाउनको लागि सबैजना एकजुट भएर त्यसको लागि पहल प्रयत्न गर्नुपर्छ।
प्रतियोगिता विजेताले नगद 50,000, उपविजेताले नगद 25,000 रुपैयाँसहित ट्रफी पाउने आयोजक धरान उपमहानगरपालिकाले जनाएको छ। प्रतियोगिताको मुख्य प्रायोजक सियोन स्कुल रहेको छ। धरान उपमहानगरपालिका खेलकुद तथा शिक्षा महाशाखाका प्रशासकीय अधिकृत रमेश कुमार शाहको अध्यक्षतामा सुरु भएको प्रतियोगितामा सियोन स्कुलका अध्यक्ष खड्गबहादुर थापा मगर लगायतको उपस्थिति रहेको थियो।
सहयोगी सियोन स्कुलका डाइरेक्टर ज्यू, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने हामीले नगरपालिकाबाट मात्र दिएको 1,75,000ले खासै यस कार्यक्रम गर्नमा पुग्दो थिएन। त्यसमा सुनमा सुगन्ध थपे जसै गरी हाम्रो जुन विशेष सहयोगी हाम्रो डाइरेक्टर सरले जुन चाहिँ सहयोग गर्नुभयो त्यो चाहिँ धेरै सराहनीय छ। त्यसको लागि म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको खेल धरान 11 र 18 साथै धरान 17 र 5 बीच हुँदैछ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाली काङ्ग्रेस धरान नगर समितिले स्थानीय तहको निर्वाचनका लागि प्रमुख र उपप्रमुखमा आकांक्षीहरूको नाम केन्द्रीय समितिमा सिफारिस। प्रमुखमा 9 र उपप्रमुखमा 10 जनाको नाम सिफारिस। स्थानीय तह निर्वाचनको आचार संहिताका विषयमा परेको रिटलाई सर्वोच्च अदालतद्वारा खारेज। चुनाव लड्न चाहने जनप्रतिनिधिले अनिवार्य राजीनामा दिनुपर्ने। राष्ट्रिय जनगणना सकिएको 6 महिनापछि राष्ट्रिय कृषि गणना सुरु। जनगणनामा 3.5 लाख घर परिवार समेटिने। मोरङ विराटनगरको अस्पतालमा चोक स्थित एक होटल आगलागी हुँदा आगो निभाउन खटिएका 3 जना दमकलका कर्मचारी घाइते। विराटनगर 4 का भीम विष्ट, अशेष दाहाल र सुनसरी दोहबीका प्रेमकुमार राजवंशी। धरान उपमहानगरको आयोजनामा टाइफाइड खोप सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न। धरानमा 44,707 जनालाई खोप लगाउने लक्ष्य। झापा मेची नगर नगरपालिका 6 मेची पुलबाट लागु औषधसहित 2 पक्राउ। पक्राउ पर्नेमा सबिन गोले र धनवीर बराल। र मेयर कप वडा स्तरीय बास्केटबल प्रतियोगितामा धरान 17ले विजयी सुरुवात। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।